होइन, आज यो नानी कहाँ गयो?
यो नानी त यहाँ छ।
ए, यहाँ पो के गर्नुभएको?
प्रोजेक्ट गरेको नि यहाँ हेर्न, बिहानदेखि बेलुकासम्म गर्नुपर्छ न, भातै मजाले खान पाइन्छ।
नि त बिचरा बेबीलाई त यत्रो धेरै के गर्नुभएको यो?
यो इङ्ग्लिसको प्रोजेक्ट गरेको।
यो सबै स्कुलमा लानुपर्ने?
अँ।
ए नि बिचरा मेरो बेबीलाई, बेबी धेरै होमवर्क भयो।
अनि यहाँ पनि गरेको छु। अँ, त्यो यसो भन्छ होला साथीहरूले, किन चञ्चले बहिनीको टिकटक आउँदैन भन्छ होला। देख्नु भएन यति धेर के छ मेरो अगाडि, त्यसैले म मजाले भ्याउनै भ्याउँदिनँ के टिकटक बनाउनु। त्यसैले पहिला त अलिक बाक्लो आउँथ्यो, अहिले चाहिँ अलिक कम कम आउँछ है।
र भए पनि आउनु चाहिँ आउँछ, हेर्नु चाहिँ नछोड्नु होला।
जहिले सपोर्ट गर्दै बस्नु होला त्यहाँ, ढिलो आओस् ए ढिलो आए पनि छिटो आए पनि त्यो सपोर्ट चाहिँ गर्नु नबिर्सिनु होला है त्यहाँ।
अनि रुम पनि यो चाहिँ साथीहरू मेरो छोरीले आफै मिलाउनुहुन्छ रुम पनि, कति ज्ञानी छ मेरो छोरी।
किनकि मलाई चाहिँ मेरो रुम डेकोरेट गर्नु मनपर्छ नि। ए साथीहरू, हिजो भ्लग आइसकेको छ त युट्युबमा, सबैजनाले हेर्नुभयो कि छैन कमेन्ट गर्नु होला। र तपाईँहरूले हेरिसक्नु भएको छैन भने चाहिँ गएर हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि सब्सक्राइब पनि गर्नु नभुल्नु होला।
र साथीलाई प्र्याङ्क गर्दा चाहिँ के भयो हिजोको नतिजा भनिदिनु।
साथीलाई प्र्याङ्क गर्दाको साथी त साँच्चीकै रिसाएर गयो।
अब फकाउनै बाँकी छ।
अँ, फकिहाल्छ तर।
र म चाहिँ ढुक्क छु अहिले चाहिँ मेरो छोरीले आफ्नो रुमहरू चाहिँ आफै सफा गर्नु थाल्नु भएको छ। मेरो छोरी धेरै ठुलो भइसक्नु भएको छ भन्ने मलाई फिल भइरहेछ अहिले, कि होइन?
हो।
नत्र पहिला त मैले आफै गरिदिनु पर्यो, सबै लुगा कपडाहरू जता पाए त्यतै फालेर मैले नै गरिदिनु पर्थ्यो साथीहरू। अहिले चाहिँ मेरो छोरी एकदमै ज्ञानी भइसक्नु भएको छ, आफ्नो रुम चाहिँ आफै सफा गर्ने, आफ्नो सामानहरू आफै ठिक ठाउँमा राख्ने हुनुभएको छ। र छोरीको एउटा के अरे गुनासो चाहिँ के छ भने साथीहरू, स्कुलमा धेरै प्रोजेक्ट गर्नु दिनुहुन्छ अरे, धेरै पढ्नु अनि धेरै होमवर्क पनि दिनुहुन्छ अरे। अनि अब कतिखेर म चाहिँ गर्नु, म गलेर यहाँ मर्नु आँटिसकेँ, मेरो हात भाँचिनु आँट्यो, मेरो ढाड भाँचिनु आँट्यो, हो कि होइन?
हो। अब भोलिदेखि चाहिँ बिहानै 4 बजे उठ्ने अनि रेडी सेडी भएर 5 बजे जाने, अनि भरे बेलुकाको रातिको 5 बजीतिर 4:30 5 बजीतिर आउँछौँ घर। अनि आज होमवर्क कहिले गर्नु, कहिले पढ्नु, कहिले प्रोजेक्ट गर्नु भ्याइँदैन।
अनि टिकटकको त कुरै छैन।
अन्त त्यसैले टिकटक बनाउने मौका भनेको कहिले काहीँ चाहिँ सटरडे सन्डे मात्रै हो, त्यो पनि कहिले काहीँ त भ्याइँदैन पनि।
अनि साथीहरूले चाहिँ सोध्नुहुन्छ, प्रज्ञा किन टिकटक नहालेको, प्रज्ञाको किन भ्लग आउँदैन त आन्टी भन्दै मलाई।
अनि चाहिँ अब देख्नुभयो, म त्यस्तो अब लेजी चाहिँ होइन कि यो प्रोजेक्टले गर्दा होमवर्क स्कुलहरूले गर्दा नै भ्याउँदिनँ कि, तर अलिक स्कुलमा अब पढ्नु पनि पऱ्यो नि त, टिकटक बनाएर मात्रै त जिन्दगी चल्दैन।
अनि स्कुलमा नडाँटिकन भन्नु आज चाहिँ म तपाईँलाई एउटा क्वेसन सोध्छु, तपाईँ स्कुलमा कतिको कुटाइ खाँदै हुनुहुन्छ?
कुटे त त्यति होइन, कहिले काहीँ सर अब साथीहरूले हल्ला गर्छ अनि कहिले काहीँ भेटिन्छ, त्यति साह्रो चाहिँ कुटे खाएको छुइनँ।
हल्ला गरेर मात्रै भेटिन्छ, पढ्नु नजानेर त होइन नि?
होइन, पढ्नु त आइहाल्छ नि त्यसमा।
अनि हल्ला चाहिँ किन गर्नु त?
अब साथीहरूले गर्छ त अब हाम्रो केही कुरा होइन, ए हामीलाई अब के दोष उयो नै छैन गल्ती।
अनि त्यहाँ फोनमा हेर्दा चाहिँ के लेख्नुभएको?
यो डिजाइनहरू एकछिन प्रोजेक्ट सरले गुगलबाट गर्नु भन्नुभएको थियो नि, त्यसैले।
म यतादेखि देखाइदिन्छु तपाईँको प्रोजेक्ट वर्क के के प्रोजेक्ट अरे यो छोरीको के हो। बिचरा मर्नु आँटेको लुती छ, त्यही माथि होमवर्क हुन्छ, यति रिडिङ हुन्छ, यति।
अब मम्मीको च्याउ च्याउ हुन्छ यति, अनि त्यसैले पातलाको।
मैले च्याउ चाहिँ कहिले गरेँ?
तपाईँ गर्नुहुन्छ।
अनि त्यो त गल्ती गरेको त सजाय त पाउनु पर्यो नि त, गल्ती गर्दा त। अनि अब यो अझै कति लेख्नुपर्ने?
अब छ नि, यो त डिजाइन मात्रै अझ लेख्नु पर्ने छ 3-4वटा।
यो छेउछेउको त यो सबै तपाईँले डिजाइन गर्नुभएको आफै?
अँ, यो त लेखिसकेको पनि अब अर्को बनाएको।
ए ल ल, के भन्नुहुन्छ त अन्तिममा साथीहरूलाई? किन मलाई इनबक्समा कमेन्ट गर्नुहुन्छ कि सबैजनाले, आन्टी प्रज्ञाको टिकटक किन आउँदैन, आन्टी प्रज्ञाले भ्लग किन बनाउँदैन, के भएको छ प्रज्ञालाई भनेर भन्दै हुनुहुन्छ। तपाईँ के भन्नुहुन्छ लु भन्नु।
अब भ्लगको त कुरै छोडिदिउँ, कहिले काहीँ अब फ्री टाइममा मात्रै आउँछ। अनि अब बनाऊँ भने चाहिँ भरे दिमागमा सोच्दा चाहिँ यति धेरै होमवर्क प्रोजेक्टहरू हुन्छ, अनि अब त्यो गरेन भने त स्कुलमा भेटिन्छ त्यो नि पाइप यत्रो यत्रो 3-4 लेयरको पाइप। त्यसैले अब मतलब अब गर्नु भ्याउँदिनँ नि त, कहिले काहीँ मात्रै आउँछ भ्लगहरू। तर भ्लगहरू जति ढिलो छिटो आए पनि हेरिदिनु चाहिँ कसैले पनि नबिर्सिनु होला। र अनि टिकटक चाहिँ कहिले काहीँ यसो होइन, सटरडे सन्डेको दिन मात्रै गर्छु, त्यो पनि त्यति भ्याउँदिनँ होइन, एक दुईवटा मात्रै हाल्छु दिनमा। किनकि अब देखिसक्नु होला है, बिहानै 5 बजे गएर रातिको 5 बजे आइन्छ, अनि खाना पनि त्यति मजाले खाना पाइँदैन, यति धेरै होमवर्क प्रोजेक्टहरू हुन्छ। होमवर्क चाहिँ मैले अघि भर्खरै बिहानदेखि गरेको, अघि भर्खरै फिनिस गरेर यहाँ प्रोजेक्ट गर्नु लागेको छु। अब यो प्रोजेक्ट पनि छ, आजसम्म त सिद्धिन्छ कि सिद्धिँदैन त्यो चाहिँ थाहा छैन, त्यसैले अलिक भ्याउँदिनँ। कृपया तपाईँहरू जति अब भिडियो त आउँछ होइन, घरि भिडियो अलिक अब कम कम पातलो पातलो आए पनि भिडियो चाहिँ हेर्नु नबिर्सिनु होला। लाइक कमेन्ट सेयर अनि सब्सक्राइबहरू फलो गरिदिनु होला भन्दै बाई बाई। र एउटा कुरा इम्पोर्टेन्ट कुरा, हाम्रो आइडी टिकटक आइडी चाहिँ फ्रिज भएको छ, सबैजनाले 5-5 चोटि 5-5 चोटि कपी लिङ्क गरिदिनु होला, अनि अनफ्रिज हुन्छ भन्दै बाई बाई। अब म चाहिँ प्रोजेक्ट वर्क गर्नुमा लागेको भन्दै, अब प्रोजेक्ट वर्क गरिनँ टिकटक बनायो भने त कुटे खाइहाल्नेछ, किन प्रोजेक्ट नगरेको किन होमवर्क नगरेको भनेर। फेरि सर मिसहरू यस्तो स्ट्रिक्ट स्ट्रिक्ट हुनुहुन्छ, त्यसैले भन्दै सबैजनालाई बाई बाई।
ल ल देखिसक्नुभयो होला साथीहरू, इनबक्समा कमेन्ट गर्ने साथीहरू, मेरो छोरीको प्यारी प्यारा साथीहरूले चाहिँ यहाँ देखिसक्नुभयो होला भिडियोमा मेरो छोरीले के भन्दै हुनुहुन्छ। त्यही भएर उसको टिकटक भिडियो र भ्लग चाहिँ अब अलिक पातलो पातलो हुँदै गएको छ, किनभने अब उनलाई चाहिँ धेरै टाइट छ क्या अहिले। अब बिहान 4 बजी उठ्नुपर्छ, 4 बजी उठेर रेडी सेडी हुँदा अब यसो खाजाहरू बनाइदिन्छु नि त म, अनि खाजाहरू खाँदा ओर्दा 5 बज्छ, अनि 5 बजी स्कुल जानुहुन्छ छोरी चाहिँ। अनि स्कुल गएर अनि एकैचोटि बेलुकाको 5 बजी घरमा आउनुहुन्छ। अनि घरमा आएर पनि खाजासाजा खाएर अब यही प्रोजेक्टहरू गर्दा होमवर्कहरू गर्दाखेरि छोरीले चाहिँ अलिक अहिले चाहिँ अलिक भिडियो चाहिँ बनाउनु नभ्याएको अवस्था, सबैजनाले माफ गरिदिनु होला। तर पनि बेला बेला चाहिँ अब बनाउने नै छ भन्दै सबैजनालाई बाई बाई।
बाई बाई सबैजनालाई। बाई बाई गर्ने हात पनि छैन मेरो खाली।
ल।